सबैजनालाई आजको यस भिडियोमा हामी फोटोसपमा चाहिँ केही कुराहरू सिक्नेछौँ। यही कुरा अब के के कुरा हुन्छ, आज हामी एउटा नर्मल नेपाली फोटो पासपोर्ट साइजको फोटोलाई हामी डाउनलोड गरेर चाहिँ एउटा नेपाली पिएचडी फोटो हामीले चाहिँ त्यो फोटोलाई चाहिँ कसरी बनाउने भनेर सिक्नेछौँ है त। पिपी साइज फोटो यसरी फोटो गरेर हामीले सिक्यौँ भने चाहिँ हामीलाई पनि एकदमै के हुन्छ त, सजिलो हुन्छ। अनि हामीले हजुरहरूलाई बनाएको ट्युटोरियलहरूदेखि हजुरहरूलाई पनि काम गर्नु धेरै सजिलो हुन्छ हैन। त्यही ट्युटोरियलहरू चाहिँ हामी हजुर हाम्रो सामने चाहिँ बनाउनेछौँ है त। जस्तै एउटा पिपी साइजकै फोटो हेरौँ हैन। अनि त्यस पछाडि पिपी साइजकै फोटो हामीले लिइसकेपछि चाहिँ हामी केही कुराहरू यहाँ बनाउनेछौँ। ल म यो फोटोलाई, अब यो फोटो कसको हो, यो अब कपिराइटहरू त नलाग्ला है। यी कुराहरू हामी यहाँ बनाउन सिक्नेछौँ, जसले गर्दा हजुरहरूलाई केही न केही कुरामा सहज होस् है त। ल सर्वप्रथम यहाँ जाउँ, यहाँ फोटोसपमा गइसक्यौँ। अब फोटोसपमा गइसकेपछि हामीले अब के के कुराहरू बनाउनु पर्छ। अब जस्तै हामीसँग आज फोटोसपको टुलहरूको बारेमा चाहिँ हेर्छौँ। सर्वप्रथम यो कुन टुल रहेको छ साथीहरू, यो टुलको नाम चाहिँ के हो त, मुभ टुल हो। यसले चाहिँ हामीले फोटोहरूलाई चाहिँ मुभ गर्नलाई चाहिँ सहयोग गर्छ। जस्तै यसको हामी ब्याकग्राउन्डहरू फालेर दुईटा लेयरको फोटोहरू यहाँ आयो भने यो मुभ टुलले चाहिँ यसरी यस फोटोलाई चाहिँ यताउता गराउनलाई सहयोग गर्छ। अर्को रहेको छ यो रेक्टेङ्गुलर मार्क्यु टुल भनेको छ। यसले चाहिँ के गर्छ भने अब हामीले सेलेक्सन गरेको सेपहरू चाहिँ कुन सेपमा ल्याउँछ त भन्दा यसले चाहिँ हाम्रो रेक्टेङ्गल सेपमा चाहिँ यो टुलले ल्याउनलाई हेल्प गर्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो सेलेक्सन ब्रस टुल। यसले चाहिँ हाम्रो ब्रस गरेको हामीले सेलेक्ट गरेको कुराहरूलाई चाहिँ यसले चाहिँ ल्याउनलाई चाहिँ हेल्प गर्छ। अनि अर्को टुल रहेको छ हाम्रो अब्जेक्ट सेलेक्सन टुल। हामीले चाहिँ कुन अब्जेक्ट यहाँ सेलेक्ट गर्ने हो त्यो अब्जेक्टलाई सेलेक्ट गर्छ। अनि अर्को रहेको छ क्रप टुल। क्रप टुलले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ काटेर ट्रिम गर्ने अनि त्यसै गरी इजहरू मिलाउने काम गर्छ। त्यसै गरी अर्को रहेको छ फ्रेम टुल। अब कति फ्रेमहरू एउटा प्लेस होल्डर बनाएर तपाईँको फ्रेमहरू बनाएर यसमा चाहिँ इमेजहरू राख्न सक्छौँ। अनि अर्को रहेको छ यो आइड्रपर टुल। चाहिँ आइड्रपर टुलले चाहिँ के काम गर्छ भने जस्तै आइड्रपर टुलले चाहिँ यहाँको कलरलाई चाहिँ यहाँ ल्याउनलाई चाहिँ हेल्प गर्छ। जस्तै यहाँ चाहिँ यो कलर आइरहेको छ भने यो कलर चाहिँ यहाँनिर छ नि त, यहाँ आयो होइन। आइड्रपर टुलको काम हो। क्रप टुलले चाहिँ यसरी यो काट्ने होइन यसो, अनि यसलाई अब यसलाई चाहिँ रिडु गरिदियो। अनि यसै अब यो टुलले चाहिँ अब रेक्टेङ्गल भनेको थियो, रेक्टेङ्गल सेपको यसरी काट्यो होइन। अनि अर्को रहेको छ हाम्रो यो टुल रहेको छ। यसले चाहिँ अब्जेक्ट सेलेक्सन टुल, हामी कुन अब्जेक्ट सेलेक्ट गर्ने यति अब्जेक्टलाई अब हामीले चाहिँ राख्न यति अब्जेक्ट मात्रै सेलेक्ट गर्न पायो होइन। अब यो कुराहरू भयो। अनि त्यसै गरी अर्को आइड्रपर टुल पछि चाहिँ हाम्रो तलतिरको टुल रहेको छ स्पोट हिलिङ टुल। यो टुलले चाहिँ के गर्छ त भन्दा हाम्रो यताको कुरालाई चाहिँ हाम्रो चाहिँ मार्क्सहरू जस्तै दाग धब्बाहरूलाई चाहिँ हिल गर्ने काम चाहिँ योबाट हुन्छ। अनि अर्को टुल रहेको छ ब्रस टुल। ब्रस टुलले चाहिँ अब पेन्टहरूलाई चाहिँ यसरी ब्रस गर्ने काम भयो होइन। अनि त्यस्तै गरी स्ट्याम्प टुल भन्छ, क्लोन स्ट्याम्प टुल। यो टुलले चाहिँ तपाईँको यताको इमेजलाई चाहिँ दुरुस्तै यता सार्नलाई चाहिँ यसले हेल्प गर्छ। जस्तै मैले अब कानको ब्याकग्राउन्ड चाहिँ यसरी यहाँदेखि यहाँ सार्न पऱ्यो यसरी होइन। अब यसरी अल्ट अल्ट गरेर यसो यसो गरेर तपाईँहरूले सार्न सक्नुहुन्छ। अनि त्यसै गरी यो रहेको छ हाम्रो history brush tool. History brush tool चाहिँ यसरी हाम्रो ब्रस टुलको जस्तै यसले चाहिँ भएको कुराहरूलाई चाहिँ मेटाइदिने होइन, यसरी चाहिँ यो ब्रस टुलले काम गर्छ। अनि अर्को रहेको छ इरेजर टुल। इरेजर टुलले चाहिँ मेट्ने काम गर्यो होइन। त्यस पछाडि अर्को रहेको छ यो टुलले चाहिँ हाम्रो के गर्छ, कलर सिलेक्सनहरू गर्नेमा चाहिँ यहाँदेखि चाहिँ हामीले कलर सिलेक्सनहरू गर्न सक्छौँ। अनि अर्को रहेको छ यो टुल रहेको छ। यो टुलले चाहिँ के गर्छ त भन्दा हाम्रो यी कुराहरूलाई चाहिँ ब्लर गर्ने काम चाहिँ यो टुलबाट हुन्छ होइन। ब्लर भनेको म यो डेमो देखाइदिन्छु अहिले एकैछिनपछि। अनि अर्को टुल रहेको छ ब्लर गरेको ब्राइटनेस र ब्राइटनेस कन्ट्रास्ट होइन, कस्तो कस्तो छ भन्ने कुरा योदेखि ब्लर गर्ने भने जस्तै यसरी क्लिक गरेँ अनि यसरी ब्लर भइरहेको नि त होइन। यहाँ देख्नु है, आँखा अब अलिअलि अब यसलाई चाहिँ यहाँ कुन कुन हार्डनेसहरू चाहिँ मैले 5मा राखेर चाहिँ अब हेर्नु है।
आँखा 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 हेर्नु है, यहाँ ब्लर भएको नै, आँखा ब्लर भइरहेको नि त होइन। यसरी ब्लरको टुलको काम भयो। ब्राइटनेस कन्ट्रास्ट भने चाहिँ यसरी अब कुन कुन लेभलहरू लाउने, black and white colour, hue सेचुरेसनको कुराहरू हुन्छ। त्यो चाहिँ यहाँ पनि आएको हुन्छ। यसरी हामीले यसलाई चाहिँ रातो कालो कसरी मिलाउने सेचुरेसनहरू म यो एक्सप्लेन गरिदिनेछु। अनि अब यो चाहिँ डज टुल, बर्न टुल भनेको चाहिँ कस्तो भनेपछि यसमा चाहिँ अब यहाँ कालो कालो कुराहरू ल्याउनुमा चाहिँ यो बर्न टुलहरू चाहिँ हाम्रो यो युज भइरहेको हुन्छ। अनि त्यस पछाडि यो पेन टुल भयो होइन, यसरी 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 कालो गऱ्यो। अनि अब यसो यसो गरेर अब कन्ट्रोल इन्टर गरेर अब यहाँदेखि यसलाई चाहिँ यहाँसम्म चाहिँ हामीले यसलाई जोड्नु पऱ्यो होइन। अनि कन्ट्रोल इन्टर दबाइदियो अनि डिलिट गरिदियो भने यो ब्याकग्राउन्डहरू डिलिट हुन्छ। यो कुराहरू पछाडि ब्याकग्राउन्ड सेतो राख्यो भने यो कुराहरू हराउँछ, यो कुराहरू बुझ्नु होला। अनि त्यस पछाडि यो थ्री ह्यान्डले चाहिँ यो इमेजहरूलाई चाहिँ मुभ गर्नलाई हेल्प गर्छ। अनि यसमा चाहिँ अब ब्याकग्राउन्ड कुन कुन इलिप्स टुलले चाहिँ इलिप्समा चाहिँ काट्न मिल्यो होइन, इलिप्सको सेप साइज अनुसार चाहिँ यो राख्न मिल्यो। यी कुराहरू रहेको छ फोटोसपमा। अब हामीले अब आजको भिडियोमा चाहिँ यही फोटोसपको टुलहरूको बारेमा हेऱ्यौँ। अब हामीले चाहिँ यो टुलहरूलाई चाहिँ युज गर्दै गर्दै जान्छ। हामी यहाँ क्लोन स्ट्याम्प टुलदेखि आएका छौँ। क्लोन स्ट्याम्प टुलमा चाहिँ के हुन्छ, यसरी यहाँ अल्ट क्लिक गर्ने अनि यहाँको इमेज कहाँ सार्नुपर्ने हो त्यो इमेजलाई हामी त्यसरी चाहिँ सार्नुपर्छ है त। अनि त्यस पछाडि अर्को रहेको छ हाम्रो क्लोन स्ट्याम्प टुल पछि चाहिँ हाम्रो ब्रस टुल। ब्रस टुलमा चाहिँ हाम्रो थरी थरीको हुन्छ। यहाँ सबै टुलहरू क्लोन स्ट्याम्पको पनि यहाँ छ, ब्लरको पनि यहाँ छ होइन। ब्लरलाई पनि यसरी हामीले यहाँ ब्लर गर्न सक्यो। अनि त्यस पछाडि अब ब्रस टुलको सट्टा इरेजर अहिले पनि मैले भनिसकेको थिएँ, इरेजरको कामहरू भयो। अनि त्यस पछाडि यो टुल रहेको छ, यसमा पनि अब इमेजको कलर ग्रेडिङको कुराहरू, अब कहाँदेखि कहाँ कतिसम्म कलर ग्रेडहरू राख्ने भन्ने कुरा भयो। अनि त्यसै गरी अर्को ह्युज सेचुरेसनमा चाहिँ कुन कुन तरिकाको इमेज, फोटोको डिसब्यालेन्सहरू कस्तो छ त्यो अनुसार राख्न मिल्यो। अनि यस पछाडि यो चाहिँ पेन टुल भयो, फ्री ह्यान्ड टुल होइन। अनि त्यस पछाडि चाहिँ यसरी रह्यो। अनि त्यस पछाडि अब यो इलिप्स टुल रह्यो। इलिप्स टुलले चाहिँ कुन कुन कुरालाई चाहिँ कसरी कसरी काट्ने भन्ने कुरा यो टुलले चाहिँ देखाइदिरहेको हुन्छ। अनि यो अब पाथ सेलेक्सन टुल कुन कुन पाथहरूलाई चाहिँ यसरी पेनको सहायताले चाहिँ हामी यसरी सार्न सक्छौँ। यी कुराहरू मैले एक्सप्लेन गर्दै भोलिको भिडियोमा म एउटा पासपोर्ट साइजको फोटोहरू बनाउन सिकाउँछु। त्यस पछाडि हामी एडभान्स एडभान्स कुराहरू पनि सिक्दै सिक्दै जानेछौँ। ल त साथीहरू, हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।